गरेर मात्रै संविधान सभाको समाप्ति हुनेछ। यसको ऐतिहासिक कर्तव्य छ। यो ऐतिहासिक कर्तव्य पुरा गरेर मात्रै यो संविधान सभा पुरा हुनेछ। यसले आफ्नो आयु यसले समाप्त गर्नेछ। र त्यसबारे तपाईँहरू सबलाई म विश्वास दिलाउन चाहन्छु कि यो संविधान सभाबाट संविधान जारी हुन्छ। जहाँसम्म वार्ताको कुरा गर्नुभएको छ, वार्ता त म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु, अहिले भर्खरै पनि हामी वार्तामा बस्न तयार छौँ। सरकारको तर्फबाट प्रधानमन्त्रीले बार बार भन्नुभएको छ वार्तामा आउनुहोस्, वार्तामा आएर नै सबै कुराहरू गर्न सकिन्छ। तर वार्ताभन्दा पहिले वार्ताले निकाल्ने निष्कर्ष शर्तको रूपमा राखिन्छ। यो पनि कहीँ दुनियाँमा वार्ता हुन्छ? त्यसको निम्ति के वार्ता? सोझै समर्पण गरेर गए भइहाल्यो नि। यो विषय मान्य हो भने वार्तामा बस्छौँ, त्यो विषय मनाउनुको निम्ति वार्तामा बस्न पर्यो नि। वार्तामा बसेर छलफल गरेर विचार र तर्कले र तथ्यले सही साबित गरेर मन्जुर गराउनुको निम्ति तयार हुनुपर्छ नि, अरूलाई कन्भिन्स गर्न तयार हुनुपर्छ नि। तर विश्वास छैन र विश्वास नभएपछि अनि पहिले नै शर्त राखेका छन् र त्यो शर्त राख, तिमी ल्याऊ, कुरा गर, तर हामी शर्त मानेर होइन, निशर्त रूपमा वार्तामा बस्न तयार छौँ। हामी फेरि पनि चाहिँ भनिरहेका छौँ वार्तामा बस्न पर्दछ। त्यसको निम्ति अनेकौँ चाहिँ कुराहरू चाहिँ भयो नि यो बिचमा। अहिले पनि संविधान सभा अनिश्चितकालको निम्ति बैठक स्थगित गरेर बसेको छ। के को निम्ति भन्दाखेरि उहाँहरूलाई वार्तामा फर्काउनको निम्ति, उहाँहरूसित सहमति गर्नको निम्ति। यसरी चाहिँ हामी गइरहेका छौँ। त्यसो भएर वार्तामा पनि हामी बस्छौँ, संविधान सभाबाट संविधान जारी हुन्छ। अब जहाँसम्म सहमति नभएका विषयहरू छन् भन्ने छ, सहमति नभएका विषयहरूमध्ये दुईटा कुरा चाहिँ हामी मान्न तयार छैनौँ। नेपालको अभिन्न अङ्ग त्यो चाहिँ एउटा हिमाल होस्, यो हाम्रो नेपाल माथिबाट रहेको आकाश होस्, यहाँ बग्ने वायु होस्, यहाँ पर्ने पानी होस्, यो पनि टुक्रिन सक्दैन। भूमिको त कुरै छोडिदिनुहोस्। यस्तो अवस्थामा भएको नेपाल, यसको चार किल्लाभित्र रहेको यो भूमि, यसको भूगर्भिक अवस्था, भूगोलको अवस्था र यहाँ मानव जातिको उत्पत्तिदेखि आजसम्म विकासको यो अवस्थासम्म आउँदाखेरि पनि कहिल्यै छिन्न भिन्न नभएको नेपाललाई राज्यको पुनर्संरचना गर्ने नाममा टुक्रा टुक्रा चाहिँ बनाउने र अनि उनीहरूलाई मिल्नै नदिने, कहिले पनि तराई कहिले पनि पहाडसित मिसिनु हुँदैन भन्ने जस्ता वाहियात गलत र नेपालको अस्तित्व समाप्त गर्ने सम्मका विचारहरू बोकेका गलत कुत्सित विचारहरू पक्षमा जान सकिन्न। नेपाल बहुजातीय, बहुभाषीय, बहुसांस्कृतिक अवस्थामा रहेको, बहुधार्मिक अवस्थामा रहेको, बहुक्षेत्रीय अवस्थामा रहेको राष्ट्र हो र यो राष्ट्रलाई हजारौं वर्षदेखि मेलमिलाप गरेर सामाजिक आर्थिक रूपमा अन्तर्निर्भरताको अवस्थामा विकास गरेर ल्याइएको छ। अबको जनताको सम्बन्ध अन्तर्निर्भरताको सम्बन्ध हो। एउटा जाति समुदाय अर्को जातीय समुदायबाट भिडन्त गरेर होइन, मेलमिलाप गरेर मात्रै हामी रहन सक्छौँ, रहेका छौँ। त्यस्तो अवस्थामा रहेको नेपाललाई एउटा एउटा जातिको राज्यमा चाहिँ बाँड्ने त्यो पक्षमा चाहिँ हामी जान सक्दैनौँ। 125वटा जातिलाई 125वटा।